2063 साल माघ 5 गते शहादत प्राप्त गरेका रमेश महतो तथा मधेस आन्दोलनको सुरुवात भएको सम्झनामा हरेक वर्ष माघ 5 गतेलाई मधेस केन्द्रित दलहरूले बलिदानी दिवसका रूपमा मनाउँदै आएका छन्। तर मधेस आन्दोलनको 18 वर्ष पुरा हुँदा समेत मधेसको मुद्दा स्थापित हुनुको साटो झनै कमजोर बन्दै गएको पाइन्छ। यस्तो हुनुको पछाडि नेताहरूको सत्ता स्वार्थ र टुटफुटको राजनीतिक प्रमुख कारण रहेको नेताहरूले नै स्वीकार गर्ने गरेका छन्।
मधेस आन्दोलनले सङ्घीयता ल्याउनमा मद्दत गर्यो है, मधेसका कतिपय नेतृत्वलाई स्थापित पनि गर्यो, तर उनीहरूको सङ्कुचित चेतनालाई विकसित रूप दिएन। त्यसकारणले विकसित रूपमा चाहिँ रहेका नेतृत्वको हामी सम्मान गर्छौँ। सङ्कुचित रहेकाहरू खालि आफूले पाए सब कुरा ठिक, नपाए केही पनि ठिक छैन।
मधेस आन्दोलन पछिको समयमा देशमा गणतन्त्र स्थापना भयो, नयाँ संविधान निर्माण हुनुका साथै देशमा सङ्घीयता लागू भयो। त्यसैले पनि मधेस केन्द्रित दलहरू एकातर्फ मधेस आन्दोलनकै जगमा संविधान, सङ्घीयता, समावेशिता लगायतका उपलब्धि हासिल गरेको दावी गरिरहेका छन् भने अर्कोतर्फ हालको संविधानमा थुप्रै कमजोरीहरू रहेको भन्दै यसलाई संशोधन गर्नुको साटो पुनर्लेखनको आवश्यकता रहेको तर्क गर्छन्।
संविधान संशोधनले मात्रै पनि अब अगाडि बढ्ने स्थिति देखिएन। 9 वर्ष भइसक्यो संविधान जारी भएको। यो संविधान अपूर्ण छ भनेर जारी भएकै दिन भन्ने पक्षहरू हामीहरू हौँ। आजको दिनमा आएर हेर्दाखेरि यसमा कति प्रावधानहरू छ जो समय सापेक्ष छैन, थिएन। त्यसकारण त्यसलाई चाहिँ अझ समय सापेक्ष बनाउनुपर्छ भन्ने हाम्रो माग अझै पनि बाँकी नै रहेको अवस्था छ। त्यसकारणले अब खालि संविधान संशोधन गरेर मात्रै चिजहरू पुरा नहुने, त्यो टालटुल मात्रै हुन जान्छ। त्यसकारण संविधानको एकचोटि चाहिँ रिभ्यू गरेर पुनर्लेखनकै प्रस्ताव अगाडि सार्नुपर्छ।
मधेस केन्द्रित नेताहरूको बुझाइमा मधेस आन्दोलनले खोजेको अधिकार र पहिचानसहितको सङ्घीयता आंशिक रूपमा मात्र हासिल भएको छ। बाँकी उपलब्धिका लागि अझै सङ्घर्ष गर्नुपर्ने खाँचो रहेको नेताहरू बताउँछन्।
राजनीतिक पहिचान चाहिँ प्राप्त गऱ्यौँ, मधेस सरकार, मधेस प्रदेश नै हामीले उल्लेख नै गरिसक्यौँ, एउटा प्रदेशको नामाङ्कन नै भयो। तर मधेस भनेको त मेचीदेखि महाकालीको मधेस हो नि त। त्यसैले त्यो पहिचानको सवालमा पनि हामीले चाहिँ संवैधानिक अधिकार चाहिँ प्राप्त गऱ्यौँ, तर त्यसको व्यवहार त चाहिँ अझै पनि धेरै प्रकारको विभेद छ।
मधेसको पहिचान र अधिकार प्राप्तिका लागि पटक पटक भएका मधेस आन्दोलनका क्रममा 117 जनाले शहादत प्राप्त गरेका छन्। यिनै शहीदहरूको सपनालाई साकार गर्नुको साटो नेतृत्व अझै पनि टुटफुटको राजनीति गर्दै राजनैतिक स्वार्थ प्राप्तिमा तल्लीन देखिएको छ। त्यसमाथि केन्द्रीय नेतृत्व राजनैतिक स्वार्थमा अल्झिँदा र इमान्दार नभइदिँदा प्राप्त अधिकारको सफल कार्यान्वयन पनि हुन सकिरहेको छैन। क्यामेरामा लक्ष्मण आजादका साथ महेश कठायत, काठमाडौँ।